कामी रिता शेर्पाले गरे 32औं सफल सगरमाथा आरोहण, आफ्नै विश्व कीर्तिमान पूर्ण विस्तार। विदेशी अध्ययनको नाममा अत्याधिक ठगी, काठमाडौँबाट मात्र 69 जना प्रहरीको नियन्त्रणमा। क्यान्स फिल्म फेस्टिभलमा सहभागी हुँदै सुनिता डङ्गोल, आयोजकलाई काठमाडौँ भ्रमणको निम्तो दिने कार्ययोजना। भारत सरकारद्वारा विलासिता धातुमा कर वृद्धि, नेपाली बजारमा तस्करी र अवैध गतिविधि बढ्ने जोखिम। युगान्डा र कङ्गोमा ईवोला प्रकोप पूर्ण फैलिँदै विश्व स्वास्थ्य सङ्गठनद्वारा अन्तर्राष्ट्रिय आपतकाल घोषणा। अब समाचार विस्तारमा। कामी रिता शेर्पाले सगरमाथामा 32औं पटक सफल आरोहण गर्दै आफ्नै विश्व कीर्तिमान फेरि विस्तार गरेका छन्। आज बिहान 10 बजेर 12 मिनेटमा शिखरमा पुगेका उनले 3 दशक लामो आरोहण यात्रामा नयाँ इतिहास रचेका छन्। विश्वभर प्रेरणाका रूपमा सम्मानित कामी रिता सुरक्षित रूपमा बेस क्याम्पतर्फ फर्किरहेका छन्। उनको कीर्तिमानी सफलताले नेपालको पर्वत आरोहण, पर्यटन र हिमाल चिनारीलाई थप उचाइ दिएको छ। सल्यानको कालीमाटी 7 का वडाध्यक्ष मित्रलाल रिजाल सुर्खेत स्थित मुख्यमन्त्री कार्यालय बाहिर सुर्खेत घुइयाबारी 18 किलोमिटर सडक स्तर उन्नति र कालोपत्रे गर्न बजेट माग्दै धरनामा बसेका छन्। उनले बबाईदेखि घुइयाबारीसम्म पुल, विद्युत र टेलिकम टावरको व्यवस्था माग गर्दै वर्षायाममा यातायात ठप्प हुने र जनताले ठूलो समस्या भोगिरहेको भन्दै माग पूरा नभएसम्म धरना जारी रहने प्रतिबद्धता व्यक्त गरेका छन्। काठमाडौँ उपत्यकामा विदेश अध्ययनको नाममा ठगी बढेपछि प्रहरीले 95वटा शैक्षिक कन्सल्टेन्सीमा एकैसाथ छापा मार्दै 69 जनालाई नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले कानुनी प्रक्रिया पूरा नगरी सञ्चालन भएका विदेश पठाइदिने भन्दै रकम असुल्ने तथा कागजात अनियमितता गर्ने संस्थामाथि कारवाही थालेको छ। प्रहरीले आर्थिक कारोबार, भिसा प्रक्रिया र शैक्षिक कागजात सम्बन्धी विवरण समेत सङ्कलन गरेको र थप अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। नेकपा एमाले मदननगर बल्खुमा 33औं मदन आश्रित स्मृति सभा आयोजना गरेका थिए। तत्कालीन महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको स्मृतिमा आयोजित कार्यक्रममा पूर्व राष्ट्रपति तथा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी प्रमुख अतिथि थिइन्। सहभागीहरूले दुवै नेताको तस्बिरमा माल्यार्पण गर्दै श्रद्धाञ्जली अर्पण गरी कार्यक्रम सम्पन्न गरेका छन्। सिराको नवराजपुर 5 देवनगर सीमा क्षेत्रमा सशस्त्र प्रहरीले करिब 40 लाख रुपैयाँ बराबरको अवैध सामान बोकेको ट्रक नियन्त्रणमा लिएको छ। विशेष सूचनाका आधारमा गरिएको चेक जाँचमा ट्रकबाट कस्मेटिक सामग्री, टुथपेस्ट र ओखर बरामद गरिएको थियो। घटनामा 2 जना पक्राउ परेका छन् भने बरामद सामान र ट्रक भन्सार कार्यालय माडरमा आवश्यक कारबाहीका लागि पठाइएको प्रहरीले जानकारी दिएका छन्। काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोल क्यान्स फिल्म फेस्टिभलमा सहभागी हुन फ्रान्स प्रस्थान गर्दैछिन्। उनी 4 दिन त्यहाँ रहेर फेस्टिभलको अनुभव लिने र आयोजकलाई काठमाडौँ भ्रमणको निम्तो दिने जानकारी दिएकी छिन्। महानगरले आयोजना गर्न लागेको काठमाडौँ फिल्म फेस्टिभलको तयारीका लागि उनी सहभागी हुन लागेकी हुन्। यसअघि पनि तत्कालीन प्रमुख बालेन शाह क्यान्स गएका थिए। बाँकेका कोहलपुर नगरपालिका 11मा क्रिकेट मैदान नजिकै सार्वजनिक जग्गा अतिक्रमण गरी बनेका 751 घरधुरा हटाइएको छ। नगरपालिकाले 4 दिनको अभियानमा डोजर चलाएर बस्ती हटाएको र प्रभावितहरूलाई नयाँ बसपार्क भवनमा अस्थायी रूपमा राखिएको छ भने नगर प्रमुखका अनुसार वास्तविक सुकुम्बासीलाई जग्गा वा जीवन निर्वाह भत्ता दिने बताएको छन्। हालमा होल्डिङ सेन्टरमा 279 जना बसिरहेका छन् भने उनीहरूले खाद्यान्न र आवासको व्यवस्थापनमा समस्या भएको बताएका छन्। भारत सरकारले सुन, चाँदी र प्ल्याटिनम आयातमा लाग्ने कर 6%बाट बढाएर 15% भन्दा माथि पुर्याएपछि यसको असर नेपाली बजारमा पनि पर्न गएको देखिएको छ। भारतमा सुन महँगिँदा नेपाल भारत बीच मूल्य असन्तुलन, तस्करी र अवैध कारोबार क्रियाकलाप बढ्ने जोखिम रहेको नेपाल सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष महेन्द्र रत्न शाक्यले बताएकी छन्। व्यवसायीहरूले आगामी बजेट मार्फत नेपालले पनि कर संरचना समायोजन गरी क्षेत्रीय बजार सन्तुलन कायम गर्नुपर्ने जानकारी दिएका छन्। विश्व स्वास्थ्य सङ्गठन WHOले कङ्गो र युगान्डामा फैलिएको ईवोला प्रकोपलाई अन्तर्राष्ट्रिय सरोकारको सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेको छ।
कुनै स्वीकृत खोप वा उपचार नभएको दुर्लभ प्रजातिको भाइरस व्यापक रूपमा फैलिरहेको आशंका गरिएको छ। राजधानी किन्सासा र काम्पालासम्म सङ्क्रमण पुष्टि भएपछि सीमापार फैलावटको खतरा बढेको छ। दर्जनौं सङ्क्रमण र मृत्युका घटनासहित प्रकोप नियन्त्रणका लागि उच्च सतर्कता अपनाएको WHOले जनाएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पोखरास्थित फिस्टेल डेरीद्वारा उत्पादित नोभो ब्रान्डको आइसक्रिममा हानिकारक ब्याक्टेरिया भेटाएपछि मानव उपभोगका लागि अयोग्य घोषणा गरेका छन्। विभागले उक्त उत्पादन तत्काल बजारबाट फिर्ता गर्न निर्देशन दिएको छ र साथै सम्बन्धित ब्याचको बिक्री वितरण रोक्न र आदेश उल्लङ्घन भए कानुनी कारबाही हुने चेतावनी समेत दिएका छन्।